तपाईँले चाहिँ पैसा कसले पठायो?
देखिए।
Welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। म चाहिँ आज खैरिनी जान भनेर हिँडेको, अनि मम्मी चाहिँ मिलमा लिएर जाऊ मकै भन्नुभयो कुखुराहरूलाई अनि त्यो भैँसीहरूलाई खुवाउनको लागि। अनि त्यही भएर सामान मिलमा छोड्छु अनि खैरिनी जान्छु भनेर हिँडिसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ आजको मौसम बिहान बिहान पानी पऱ्यो, भर्खर चाहिँ घाम लागेको जस्तो भएको छ गाइज। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। गाइज बाटो हेर्नु न, बाटोको हालत यस्तो छ, केटाकेटीहरू कसरी जाला स्कुल। माथिको त्यो हुन्छ नि माटो फालेको नि त, त्यसपछि भल बग्नुलाई यस्तो बाटोहरू गाइज। यहाँ चाहिँ हाम्रो सिँचाइको पानीको टङ्की छ अनि भरिन लागेको छ यो पनि। बाटो चाहिँ यस्तो छ अनि के भन्नु, बाटोको त कुरै नगर्नु, शीत पनि यति धेरै। मिलमा पनि आएँ। यो चाहिँ मेरो भारी अनि नाम्रो। मैले चाहिँ मिलमा मकैहरू पनि छोडेर आइपुगेँ। अब चाहिँ मामा घर गएर यस्तो बस्छु अनि त्यसपछि भाउजू आउनुहुन्छ अनि भाउजूसँग जान्छु। म चाहिँ खैरेनी नाम्रो चाहिँ लिएर आएको पर्छ, फेरि त्यहाँ हराउँछ। हराउँछ भन्नाले मतलब अरू लगिदियो भने त्यही भएर मैले लिएर आएँ। अब चाहिँ मामाको जान्छु, यसो बस्छु अनि त्यसपछि भाउजूसँग खैरेनी जान्छु। अहिले चाहिँ भाउजू चाहिँ नानीलाई स्कुल पठाएर जाने भन्नुभएको, नानीहरूको चाहिँ इक्जाम छ नि त, त्यसैले 10 बजे इक्जाम पठाउनु मतलब छोड्ने अनि उता भाउजू जाने हो क्या हामीसँगै। त्यही हो। ए चप्पल पनि कस्तो अगाडि आउँछु भाइ, बाटो यस्तो छ। फाइनली मामा घर पनि आएँ। योहरू कस्तो हो यहाँ हाम्रो बाटो, पहिरो गएर पहिरो झरेर यहाँ बाटोको हालत देख्न सक्नुहुन्छ। यो के भन्छ अरे, यो यसलाई के भन्छ, के लागेको भन्छ अरे खै। त्यहाँ कटहर खाने भए आउनु होला, यहाँ कटहर कति धेरै छ। यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, हाम्रो प्यारीसी हमारा दोस्त। बाटो के हाम्रो घर जाने माउला जानेको बाटो त्यही हो। अब चाहिँ हामी चाहिँ जानुपर्छ, हाम्रो यात्रा गन्तव्यतर्फको यात्रा अब सुरु भइसकेको छ। ल भन्नु त अब तपाईँ कहाँ जाँदै हुनुहुन्छ, जनता जान्न चाहन्छन्।
म खैरेनी जान्छु।
अलि चिच्याएर बोल्नु है, म अलि चिच्याएर बोल्नु है म।
खैरेनी।
ए खैरेनी किन जाँदै हुनुहुन्छ? ए मोबाइल दिनु न।
पैसा निकाल्न।
अनि तपाईँले चाहिँ पैसा कसले पठायो?
मेरो बुढाले।
किन पठाइदिनु हुनुहुन्छ?
बुढीलाई सपिङ गर्न।
किन सपिङ गर्नु पर्यो? के को लागि सपिङ गर्दै हुनुहुन्छ?
आफ्नो शरीर ढाक्नलाई।
अनि सुन्नमा आएको छ तपाईँको एउटा छोरी पनि छ अरे, कहाँ छ छोरी?
अनि छ नि स्कुल।
छोरीलाई किन नल्याएको त? एक्लै एक्लै जाने अब तरुनी बनाएर।
तरुनी परेन।
जनता जान्न चाहन्छन्, दुई चार शब्द जाओस् न, बाटो कस्तो भयो, कस्तो छ यहाँको भनिदिनुहोस् न। हिजो राति पानीले के कसो कति के कति क्षति गर्यो?
खाल्टा र खुल्टीहरू
खाल्टा र खुल्टी, यहाँ खाल्टा खुल्टुङ।
खाल्टा।
अनि यो चाहिँ मोबाइल त्यत्तिकै के सोको लागि माइक गराएर यो त ढुङ्गाको गोल्टी खोज्छु त। अनि अब चाहिँ तपाईँ चाहिँ फाइनली कहाँ पुग्दै हुनुहुन्छ?
म पश्चिम डाँडातिर।
यसलाई बच्चिन डाँडा भन्छ भने कस्तो लाग्यो?
मलाई के थाहा कसले राखेको पश्चिम डाँडा भनेर।
म त यहाँ नयाँ हो क्या,
म त नयाँ नयाँ अब लागेको 2 वर्ष भयो।
म यहीँ जन्मेको त मलाई त थाहा छैन, पुर्खाहरूले राखेको चलन। बच्चिम पाइन्छ यहाँ, बच्चिम देखिन्न एउटा पनि। कसो
ढुङ्गाले चाप्ने मोलिन्छ
माथि झरेको चाहिँ क्या त्यो गाइस, यहाँ हेर्न सक्नुहुन्छ ढुङ्गा, कति ठुलो ढुङ्गा झरेको छ।
दाउरा
दाउरा केही टेन्सन छ एउटा
छैन, मलाई ग्यासमा बनाउँछु।
कति सजिलो हुन्छ ग्यासमा होइन, आगो फुक्नु परेन, केही गर्नु परेन होइन।
भाँडा भन्डा पाक्छ सबै। छिरेको ढुङ्गो नि यार।
यहाँ हेर्न सक्नुहुन्छ गाइज, कहाँबाट हेर्दै हुनुहुन्छ, के कसो गर्दै हुनुहुन्छ, सबैजनालाई सिटु ब्लगमा सब्सक्राइब गर्न नबिर्सनु होला।
म तपाईँलाई जुस पठाइदिइरहेको थिएँ कि त्यो केटाको भिडियो कि फेरि कति हँसाउँछ यार।
कस्तो रमाइलो हुन्छ नि होइन।
हामीलाई त्यस्तै कमेन्ट गर्न आएको नि।
ल गर्नु न एउटा कमेडी।
आउँदै आउँदैन
मेरो युट्युबमा, मेरो युट्युब साथीहरूको लागि के भन्न चाहनुहुन्छ भन्नु त।
भने के कुरै आउनु त, फोन देख्यो कि कुरै आउनु।
कुरै अफ क्यामेरामा खुब बोलिन्छ होइन, क्यामेरा अन गर्ने बित्तिकै कुरै आउन्न के, त्यस्तै हो ए साथीहरू। ल ठिक छ, तल झरेर जान्छौँ हामी चाहिँ। यहीँ हो लुम्डी खोला, हाम्रो गाडी उस गर्ने ठाउँ स्टेसन भनौँ, बस पार्क। अब अरूले बस पार्क भन्छ, हाम्रो गाडी युज गर्ने ठाउँ स्टेसन। यहाँ चाहिँ हेर न, हेर, देखाउ न, देखाउ त, पसिनै पसिना भएर मुखभरि फोटो खिच्ने अरे। रुक्नै मोबाइल यस्तो गराउँछु, पोच दिन आउनु न, भिडियो बनाएको हो। लास्टमा त भिडियो रे, भिडियो हेरिदिउँ न, हेरिदिउँ।
कता गयो मेरो भिडियो? भिडियो सिडियो
चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ लुम्डी खोलाको पुल हो। अनि यो चाहिँ भलुवाको पुल हो। अनि होइन खोला बढेर कस्तो भएको छ गाइज, खोला कति बढेको छ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। खोला वार पार वार पार भयो। यसलाई कालो बाढी भन्छ, कस्तो बाढी भन्छ अरे? बाढी आएको नि खोला,
कफी कलरको
कफी बाढी, चिया बाढी, दुधको चिया,
उता कफी आउने, उता चिया आउने हो।
दुधको चिया, दुधको चिया,
दुधको चिया यताको कफी
कफी र दुधको चिया खाने। बेजती को आइरहनु भएको पुलमा, एकजना पुलमा आउनु भएको छ। ल गाइज हेर्न सक्नुहुन्छ, देख्नु भएन र। त्यही हो, यहाँ खोला बढिरहेको छ। हामी चाहिँ बुटोल जानु पऱ्यो भने यताबाट सट्ट जाने, खैरिन जानु पऱ्यो भने यताबाट सट्ट जाने। अनि यो माथिको डाँडा चाहिँ एकसिङको डाँडा हो गाइज, एकसिङ हो यो। यो जाने बाटो मास्टर बाटो जान्छ, एकसिङ जानुपर्छ। ओए हामी के अब फेरि सागत गरेर बस्नुपर्छ होला, गाडी इबिल खाना खान्छ, थाहा छैन सागत।
किन हो? मेरोमा के पाइन्छ सडक पाइन्छ सडकमा गाडी।
अब मतलब हुन्छ नि त, 10:30 बजी त यिनीहरूले चार्ज लाउँछ अनि थोरै खाना खान्छु भनेर 1 घन्टा कुराउँछ। त्यसो भएर त बरु तोड्ने होइन, खाना खाने हो भने त नजाने कि है।
ल ल
बरु हिँड्दै गएपछि दिन्छ साँच्चै भन्नु म त, त्यो आधी घन्टा 1 घन्टा बस्नु त खैरिन्छ पो हुन्छ के अरे।
आउने होला इन्डिया आउनु।
हुन्छ ए गाइज, ओए बाँदर आउनु त मकै कस्तो राम्रो के भने अब भुइँबाटै टिप्न सक्ने कि बसी बसी मकै।
बाटो त्यत्रो गएको रहेछ पहिलो।
तपाईँहरूको मकै पनि कस्तो राम्रो भयो अरे होइन,
के राम्रो राम्रो छ, बाटो नलागेको राम्रो देखिन्छ होला नि।
बारीको मकै के। तपाईँहरूकोमा खासै बाँदर लाग्दैन, लाग्छ र?
लाग्दैन
हाम्रोमा हो कि बाँदर आउनु त अस्ति आएको भन्थ्यो।
तपाईँको त उता कुन लान्छ नि त तलतिरबाट कि
अँ खैरिङतिर कता अरे भएकोतिरबाट, त्यसलेबाट आउँछ कि स्वात्तै जान्छ।
उता के उता
बाँदर आयो भने त्यस्तै छ, झ्याउ हुन्छ कि। ऊ आएको छ र तल पुलमा दुईवटा मोटो मोटो मान्छे देख्छु, दुधमा कुछ काला दालमा कुछ काले हो के भन्छ,
दालमा कुछ काला है, दाल में कुछ काला है भैया, दाल में कुछ काला है भन्छ।
कालो सेपीको दाल के हुन्छ त? कालो सेपीको दाल त्यसै कालो हुन्छ।
के भन्नु त त्यसलाई, दाल में कुछ है सोयो भने
अनि यहाँ पनि मकै के होइन, कस्तो भुइँमा त बसी बसी टिप्न मिल्ने खालको कस्तो जाति कि सानो सानो मकै होइन, तर राम्रो छ नि।
के होला कि यो
उसो के हाइब्रिडवाला हो के, हाम्रो त घरकै मकै हुन्छ नि त, हाम्रो मनोकामना के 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 भन्छ नि हाम्रो घरतिरको मकैलाई, यिनीहरूले हाइब्रिड हो कि त्यो विकासे मकै भन्छ। अस्ति न के जुन हामी तपाईँको के मकै के अरे पोके थियो नि, त्यहाँ कस्तो उम्रेछ मकै।
हो त्यहाँ त कहिले उम्रेको थियो, कहिले गोड्दिएको।
हामी चाहिँ भलुवाको पुलमा आइयो, तर यो मान्छेले खालि भिडियो मात्र बनाउँछ। ए गाइज हामी चाहिँ फाइनली भलुवाको पुलनिर आइपुग्यौँ। सडकमा लोड के अरे कट्ठा लोड गर्नु लागेको छ क्या,
के अरे
उहाँको सडकबाट कट्ठा लोड गर्नु लागेको छ क्या।
तपाईँहरूले कहाँ हो र के बनाउनु लाग्छ?
हो खोला भन्दा माथि खोलामा जाने हो कि हामी, कुलो बनाउनु भएको नि। गाइज हेर्नु न खोला बढेर, खोला बढ्यो है, खोला बढ्यो। हजुरहरू पनि होसियारपूर्वक यात्रा गर्नुहोला, कहीँ टाढो टाढाको यात्रा गर्नु छ भने आफ्नो ख्याल गरेर होसियारपूर्वक यात्रा गर्नुहोला। जतिसुकै बेलामा पनि पानी पर्न सक्छ, पानी परेको मौसम चलिरहेको छ होइन। आफूहरू छाताहरू लिएर आफ्नो ध्यान दिएर यात्रा गर्नुहोला। खोलाहरू यस्तो बढिसकेको छ गाइज, होसियारपूर्वक यात्रा गर्नुहोला। सकभर यात्रै गर्दै नगर्नु होला, इमर्जेन्सी परेको छ भने यात्रा गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ खोला बढेर कस्तो भयो, वार पार भयो कि खोला, वार पार हो र पर पुरै के पहिला कति सानो थियो, अहिले वार पार भएर त्यही हो। अब चाहिँ हामी चाहिँ उता यहाँ पर गएर बस्छौँ, अनि त्यसपछि गाडी कुर्छौँ एकछिन, गाडी कुरेपछि गाडी आउँछ, अनि गाडी उता सर खाइदिनु जान्छौँ। त्यही हो। पछाडि हेर्नु न भाउजूहरू कस्तो राम्रो देखियो, बिहे नगरेको जस्तै देखियो भाइ।
हुनुपर्छ होला, एकछिन बस्न पर्छ होला। जी गाडीले परिरहेको अवस्था छ यहाँ भाउजू। के अरे मान्छे हुनुहुन्न नि त क्या, फेरि खाना खाने होला। कता जाने भन्यो, उता जाने भनेर छिटो आऊ भने गाडीले परिनु भएको। म सक्दैन टोर्न नान्दल जाने हो। स्यासा भयो नि यति एउटा पनि। त्यही हो, हामीले चाहिँ पुलमा हामी यत्तिकै भिडियो बनाइरहेको थियौँ, अनि गाडीले चाहिँ कहाँ जाने भनेर सोध्यो के, उनीहरू जाने भनेको छिटो आऊ भन्ने बोलायो परिरहेको क्या छैन। त्यही हो, स्यासा भयो, दौडेको होइन कस्तो स्यासा भयो त मलाई त परिनु भएको। ए भाइ भाउजू झन्डा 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 कस्तो फिल भइरह,
सासै के अरे के हो सासै रोक्यो।
रोकिएको जस्तै के झप्टो गाइज। यहाँ हेर्नु सक्नुहुन्छ गाडीले हामी परिनु भएको। अब चाहिँ हामी चाहिँ फेरि जान्छौँ। हजुर र म चाहिँ गाडीले परिरहनु भएको रहेछ, खासै मान्छे रहेन त क्या गाडीमा यहाँ।
के
वा चाहिन्न र मोबाइल चाहिन्न र बाटो छर्दै हिँड्ने चाहिन्न र के छ र दाइले अर्को आइफोन किनिदिइहाल्नुहुन्छ नि, प्रब्लमै छैन नि फोनको त होइन।
नयाँ
नो प्रब्लम, एउटा गयो अर्को आइहाल्छ। दाइ हुँदा नो प्रब्लम हो क्या, घरमा बसेको भएर त्यही मोबाइललाई डिस्प्ले चेन्ज गर्ने चलाउँदै गर्ने हो। अनि दाइको मन गहन पठाइदिइहाल्नुहुन्छ नि दाइले अर्को फोन त होइन। त्यही गाइज, यहाँ चाहिँ गाडी हामी गाडीले परिरहेको छ, हामीलाई चाहिँ गाडीले परिरहेको अवस्था छ।
गाडीले
अब चाहिँ हामी चाहिँ यही गाडीमा जान्छौँ है, खैरेनी जान्छौँ, खाना खाने होला गाडीले हो। त्यही हो, यहाँ चाहिँ भाउजू हुनुहुन्छ, भाउजू र म भएर अब चाहिँ हामी चाहिँ जाँदैछौँ खैरेनी। यहाँ चाहिँ फाइनली हामी चाहिँ लुम्दी खोला हाम्रो अब गाडी गुड्ने बेलामा आइपुग्यौँ। यहाँ चाहिँ यो चाहिँ यही गाडीमा हामी यही गाडीमा जान्छौँ। ल
ल है गाइस, फाइनल्ली हामी चाहिँ गाडीमा पनि चढियो, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यात्रा चाहिँ खैरेनीसम्मको हजुरहरूले हेर्न सक्नुहुन्छ है त।
हजुर भाउजू त सोध्नु हो कि। फाइनल्ली गाइज हामी चाहिँ ब्याङ्कमा गएर यस्तो भेट्यो नि, हामी त फाइनली यता होटलमा आइसकेको छौँ। यहाँ भाउजू हुनुहुन्छ। फाइनल्ली हाल्दैन
कता
अरू हाल्दैन। आयो कि मैले भिडियो पस्यौँ यो पसलमा, कुर्ता पसलमा।
पाएको रहेछ नि त।
ल यहाँ हामी चाहिँ यहाँ पस्यौँ। फाइनल्ली उहाँ ठुलो आमाले चप्पल हेर्नु रे, भाँडाकुँडा गाई चप्पल डिजाइन डिजाइनको कपडाहरू छ ल, हजुरहरू पनि आउन सक्नुहुन्छ। चप्पल हेरिदिएर ल लग्नु नि हो।
बोल्नु चप्पल हेरिदियो न। हेरेको अस्ति
बोल्नु चप्पल हेर्नु हो भनेको त अस्ति हेरेको।
बोल्नु चप्पल हेरिदियो त यो कस्तो हो बोल्नु खड्डरको सिलाइदिउँ क्या।
कसलाई हो र? हजुरलाई हो? राम्रो छ त।
बोल्नु हुन्छ बोल्नु
म चप्पल हेर्नै जान्दैन। गाइज के ल्याउनु हो तपाईँले, के सपिङ गर्नु हो?
हुन्छ। फर्केको हामी घर
अनि अब चाहिँ हामी घर होइन पर पसलमा जाने।
यही हो आजको सामान
नमस्ते, सन्चै हुनुहुन्छ? हामी माथि पसल गएको थियौँ। त्यही हो गाइज, अब चाहिँ हामी चाहिँ
लाग्यो घरतिर
चुरा हेर्न जाने हो। मेहन्दी लगाउने हो, हेरौँ कि लगाऊँ कि नलगाऊँ कि त्यो भन्नुहुन्छ।
जाने हो।
अनि त्यही हो, हामी चाहिँ यस्तै छ गाइज। हाम्रो पारा पारा मेरो कस्तो के अरे,
बस्न आउनु
यता हेर्नु न, यता हेर्नु न, हाई भनिदिनु न।
है। ए चिस नभन्नु, म लगाइदिएछु। यसले कस्तो पार्छ हान्ने नि यत्रो मिल्छ होला, नमिल्नु फर्काउनु मिल्दैन र, मिल्छ त्यो त फर्काउनु मिल्छ नि।
यतै होला।
अहिले ठुल्ठुलो बिनामा यही मल्दैन मिल्छ। यो त अलि ठुलो छ कि
चुरा चुरा हामीले चाहिँ पालिस रोज्यौँ।
चुरा देखाउनु त,
थ्रेडिङ गर्ने हो कि नै गर्ने हो कि?
चुरा होइन, मैले त जान्नु, मैले गरेन।
यसको कलर त जान्न, यो कालो त हो नि।
भाउजूले यो बाला लगाउने रे, कस्तो राम्रो छ नि।
कसरी हो? 100 रुपियाँ जोडी।
काँटाहरू चाहिन्छ भने आउनु होला लिन।
मैले नम्बर लिने भनेको नम्बर दिनु त मलाई।
काँटाहरू छ ल, हेर्न सक्नुहुन्छ कस्तो राम्रो लाग्यो मलाई चाहिँ यो वाला। मैले लिएँ एउटा, यो वाला पनि छ, यो वाला पनि छ, रोजी रोजी छ, यो वाला पनि छ, यो वाला पनि छ, राम्रो छ, आउन सक्नुहुन्छ। यस्तो पनि छ, यस्तो वाला पनि छ, यस्तो वाला छ। फल ब्लग एउटा यही हो। छोरा लगाए
फेरि
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भाउजूले यहाँ थ्रेडिङ गर्दै हुनुहुन्छ, आन्टीले थ्रेडिङ गर्दै हुनुहुन्छ। हजुरहरू आउन सक्नुहुन्छ यहाँ।
अलि मोटो मोटो लगाइदियो। भयो।
कस्तो राम्रो देखियो है।
भिडियो गरिरहेको फेरि।
फाइनल्ली भयो। कस्तो त भाउजूको रियाक्सन हेर्नलाई चाहिँ भाउजू अयान भन्नु उयो भन्नु।
मोडेल गर्नु पर्यो के भयो, जोडी राम्रो छ मेरो त। गर्नु है, जोडीको लागि कालो
कस्तो राम्रो देखियो है हजुर। अब चाहिँ ठुलो आमाको पालो।
नगर्नु।
ल गर्दिनँ क्या मैले यहाँ मेरो अगाडि गाइज, अब गर्दिनँ।
ल ल।
हामी चाहिँ यहाँ छौँ ल, यहाँ रुक्नु है।
यता देखाउनु यता यता मिलाउने।
यहाँ हाम्रो भाउजू फाइनल्ली लुक यस्तो भयो, दुखाएन? कस्तो राम्रो देखियो है।
कि खसी
आँसु आँखाबाट कस्तो राम्रो देखियो भाइ।
अलि देखि नि थ्रेडिङ गराएको।
पजानु त लुक, फाइनल लुक यस्तो छ हाम्रो भाउजूको। हेर्नु न, हेर्नु कस्तो राम्रो देखियो।
डर जति बनाएको।
अब चाहिँ हामी चाहिँ घर फर्किँदै है। हेर न गाइज, ल है आउनु न यहाँ अगाडि, तपाईँलाई देखाएको छैन कि। हामी चाहिँ घर फर्किँदै यहाँ भाउजूले यहाँ कति धेरै के के किन्नु हो गाइज, झोला पनि भर्यो, जर्किन पनि किनेर आउनु हो। मैले पनि जर्किन किनेर आएको हो क्या। हामीले चाहिँ यहाँ जर्किन, मेरो ठुली आमा हुनुहुन्छ, ठुली आमाले चाहिँ कुखुरा किनेर आउनु भएको, अनि मैले चाहिँ जर्किन किन्छु, भाउजूले पनि जर्किन किन्नु हो। अरू त त्यस्तै हो सामानहरू त आउँछ जान्छ। त्यही गाइज, हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव एन्ड प्रतिक्रिया दिन नबिर्सनु होला होइन। हामी चाहिँ यहाँ चाहिँ हजुर अर्कै खुट्टा घुम्ने अरे। के भन्नु कुरो आउनु झन्डै। फाइनल टडकमा जाँदै हामी चाहिँ घर अब चाहिँ हामी गाइज हामी चाहिँ फाइनली गाडीदेखि पनि झरियो होइन। झरेपछि हामी अब घर जाँदैछौँ। हामी चाहिँ यसो पुलमा बसेर टिकटक बनाउनेवाला छौँ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। यहाँ चाहिँ खोलाको साउन्डले गर्दा साउन्ड सानो आउँछ भनेर देश गर्ने लाउड रूपमा बुझाइरहेको छु गाइज। हेर्नुहोस् खोला बढेर गाइज, हाम्रो घर उता पारी हो।
गाइस, मेरो फेसमा केही नोटिस गर्नुभयो?
वाउ, हाँसो नोटिस बोल्ने होइन।
यहाँको फेसमा, यहाँको फेसमा खै खै तपाईँकोबाट देखाउनु
है।
के हो, कमेन्ट गर्नु।
त्यस्तो भन्ने गाली गाली।
राम्रो राम्रो भएको नि आज।
आज मलाई यिनीहरूले उयो के अरे त्यो ब्युटी पार्लरदेखि नै बिहे गरेर पठाइन खोजेका भए मेकअप लगाइदिन्छु रे भन्ने भाउजूले मलाई पठाइदिएको नि आज। भाउजू भनेपछि देवर बाबुसँग म त नन्दको भाइलाई के भन्छ, नन्दको भाइ हुन्छ नन्दे भाइ झन्डै खोजिदिएको कि पठाइदिएको यहाँ दिल्लीखेरि।
नन्दे भाइ। भाइ।
आइयो कस्तो एक्लै बसेको र कसो हो र कुरा, मेरो माया लाग्दैन र? मलाई छोडेर, के अरे
आफ्नो भन्दा पनि धेरै भन्न मिलेन।
मलाई पठाइदिएर आउने भन्ने कुरा चलिराख्यो यहाँ चाहिँ। गाइज म चाहिँ फाइनल्ली घर आइपुग्न लागेँ। मेरी बा गाइज यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो पहिरो गएको। भाउजूसँग आउँदाखेरि यो बाटो आएको, यहाँ त यस्तो पहिरो गएको छ नि, मैले थाहा पनि थिएन बा यहाँ पहिरो गयो भन्ने। म थाहा भएको म यो बाटो आउँदा नि आउँथेन, तर यहाँ पहिरो गएको छ कि अब कसरी जाने हो? हे भगवान्। त्यही हो गाइज, यहाँ हेर्नु न पहिरो गएर यस्तो भयो नि। हामीले यहाँ दाउरा पनि टुपारे हौँ, दाउरा च्याप्दैछ, पहिरो गएछ। यहाँ हेर्नु न पहिरो गएर पहिरो पनि गएछ। फाइनली म पनि घर आइपुगेँ। हजुरलाई चाहिँ मेरो आजको भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया लिन नबिर्सनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु पनि नबिर्सनु होला। Thank you for watching guys, bye bye. पानी पर्न आँट्यो, बाई बाई गाइज।